नमस्कार। आज हामी एउटा निकै संवेदनशील विषयमा अलिकति गहिरिएर हेर्दैछौँ है। हाम्रो स्रोत छ विवाहित प्रेम, जटिलता र हृदयको तर्क। यसबाट लिएको एउटा सानो अंशले एउटा अलि अप्ठ्यारो प्रश्न सोधेको छ। प्रश्न के छ भने, के कुनै व्यक्ति विवाहित हुँदाहुँदै पनि अरू कसैसँग प्रेममा पर्न सक्छ? अनि यो अंशले सुरुमै के भन्छ भने, त्यो माया सजिलो हुँदैन। मतलब यसले यो अवस्था कति जटिल छ भन्ने कुरा सिधै स्वीकार गर्छ, तर सँगसँगै एउटा गहिरो भावनात्मक सत्य पनि औल्याउँछ। कहिलेकाहीँ दिलले तर्क मान्दैन, होइन र? यो वाक्यले नै कति धेरै भन्छ जस्तो लाग्छ।
हो त नि, तपाईँले ठिक भन्नुभयो। यो दिलले तर्क नमान्ने कुरा, यसले प्रेम कति अप्रत्याशित हुन सक्छ भन्ने देखाउँछ क्या। स्रोतले अझ प्रष्ट पार्न खोजेको जस्तो लाग्छ जब सोध्छ माया कस्तो हो भने कहिलेकाहीँ यो न त उमेर हेर्छ न त अवस्था नै, होइन र?
अवस्था नहेर्ने।
हो, यहाँ अवस्था भन्नाले सायद वैवाहिक स्थिति होला, सामाजिक जिम्मेवारीहरू होलान् होइन, वा अरू पारिवारिक बन्धनहरू।
हो, पक्कै त्यही होला।
हो, यसले के देखाउँछ भने प्रेम कहिलेकाहीँ स्थापित सामाजिक सीमाहरू वा व्यक्तिको आफ्नै परिस्थितिलाई वास्ता नगर्न सक्छ। अनि यस्तो हुँदा नै हो भावनात्मक रूपमा एकदमै जटिल अवस्थाहरू सिर्जना हुने।
हो त नि।
खासमा आज हामी यही भावनात्मक जटिलताका पत्रहरू केलाउने कोसिस गर्दैछौँ। यो केवल सही वा गलत भन्दा अलि परको कुरा हो, मानवीय भावनाको गहिराईको कुरा।
साँच्चै यो उमेर र अवस्था नहेर्ने प्रेमको कुराले त झन सोच्न बाध्य बनाउँछ। उमेरको कुरा त ल ठिकै छ, अरू सन्दर्भमा पनि सुनिन्छ, तर विवाहित अवस्थालाई नै बेवास्ता गर्नुले त अझ ठूलो सामाजिक र व्यक्तिगत द्वन्द्व ल्याउँछ होला नि, होइन र?
पक्कै पनि। स्रोतले सिधै द्वन्द्वको लामो व्याख्या त गर्दैन, तर सजिलो हुँदैन अनि दिलले तर्क मान्दैन भन्ने वाक्यांशहरू छन् नि, हो त्यसैले नै त्यो द्वन्द्व कति गहिरो छ भन्नेतिर सङ्केत गर्छ। तर्क भन्नाले या के होला त? सामाजिक मान्यता, नैतिकता, आफ्नो परिवारप्रतिको जिम्मेवारी, हैन, भविष्यको स्थायित्व, यस्तै कुराहरू। अनि दिल भन्नाले चाहिँ त्यो अनियन्त्रित स्वतःस्फूर्त आउने भावनात्मक आकर्षण, गहिरो लगाव।
ए
हो, यी दुई बीचको टसल नै हो क्या यसको मूल जटिलता।
अर्थात् एकातिर समाज र सम्बन्धले बनाएको एउटा संरचना छ, अनि अर्कोतिर व्यक्तिको एकदमै व्यक्तिगत भित्री अनुभूति। यो त खै निकै कठिन मानसिक अवस्था हुनुपर्छ है।
एकदमै। स्रोतको भाषा हेर्दा पनि यसले कुनै निर्णय सुनाएको जस्तो लाग्दैन, बरु एउटा स्थितिको चित्रण गरेको जस्तो देखिन्छ। त्यो होइन र भन्ने प्रश्नवाचक शैली छ नि, त्यसले हामीलाई पनि, मतलब पाठक वा श्रोतालाई पनि यो भावनात्मक दुविधामा सहभागी गराउन खोजेको जस्तो लाग्छ।
हो है, त्यो प्रश्नले सोच्न बाध्य बनाउँछ।
यसले प्रेमको यो स्वरूपलाई मानवीय अनुभवको एउटा जटिल तर सम्भावित पाटोको रूपमा प्रस्तुत गरेको बुझ्न सकिन्छ, जसलाई सजिलै नकार्न वा समाधान गर्न सकिँदैन। प्रेमको यो अन्धोपन जसले अवस्था र तर्क दुवैलाई बेवास्ता गर्छ, यही नै यसको सुन्दरता पनि होला अनि एकैसाथ यसको त्रासदी पनि।
निकै विचारणीय कुरा। त्यसो भए यो छोटो तर सारगर्भित अंशबाट हामीले के निचोड निकाल्न सक्छौँ त? मुख्य कुरा त यही भयो कि विवाहित व्यक्तिसँगको प्रेम भावनात्मक रूपमा एकदमै जटिल हुन्छ, किनभने भावनाहरू सधैँ सामाजिक नियम वा तार्किक सोचाइको बाटोमा हिँड्दैनन्।
हो, निचोड त्यही हो, एकदम सही। स्रोतले जोड दिए जस्तै प्रेमले व्यक्तिको उमेर वा वैवाहिक स्थितिलाई मतलब नगर्न सक्छ। यही नै भावनात्मक आवेग र सामाजिक यथार्थ बीचको त्यो चर्को द्वन्द्वको जड हो, जसले यस्ता सम्बन्धहरूलाई अत्यन्तै चुनौतीपूर्ण बनाउँछ। यो कुनै नैतिक घोषणापत्र जस्तो होइन, बरु मानवीय भावनाको एउटा गहिरो अवलोकन हो।
र यो छलफललाई अन्त्यतिर लैजाँदा एउटा प्रश्न मनमा आइरहेको छ, जुन स्रोतले पनि अप्रत्यक्ष रूपमा उठाएको जस्तो लाग्छ मलाई। यदि यस्तो अवस्थामा दिलले साँच्चै नै तर्क मान्दैन भने व्यक्तिले अन्त्यतः लिने निर्णयहरू, चाहे त्यो सम्बन्ध अगाडि बढाउने होस् वा रोक्ने, त्यसलाई वास्तवमा कुन कुराले निर्देशित गर्छ त? के त्यो डर हो कि जिम्मेवारी बोध या सामाजिक प्रतिष्ठा वा समयसँगै बदलिने भावनाहरू आफै? यो प्रश्न चाहिँ थप मननका लागि छोडेर आजलाई बिट मारौँ होला।